म निरौला हो, म जैसी बाहुन हो। हर्न बजायो भने तर्सेर पर पुग्थेँ म। आँखाभरि आँसु आँसु भएको छ त्यहाँ।
हेलो कक्रोजी, तपाईँ त यत्रो ठुलो कलाकार त मान्छे अहिलेसम्म बिहे गर्नुभएको छैन यार। तपाईँ बिहे गर्ने कि नगर्ने हो?
कसैले छोडिदियो भने।
भनेपछि कसैले छोडिदियो भने बिहे गर्ने, अनि आफूले चाहिँ खोज्ने सुरसार गर्नुभएको छैन तपाईँले?
चाहिँ खोज्ने चरणमा छु।
ए अब चाहिँ भने सुरसार गर्ने होइन त? भनेपछि दाइलाई पनि बिहे गर्नुपर्छ भने चाहिँ रोस जागे चाहिँ एकदम जोसिलो भएर आउनुभएको छ होइन त? अनि तपाईँको थर चाहिँ भनिदिनु त बा, यताउति पनि कोही तपाईँको थरसँग मिल्ने छ कि यसो होइन?
म निरौला हो, म जैसी बाहुन हो।
होइन तपाईँको मैले त थर सोधेको हो कि, म जैसी म बाहुन साउन भनिरहनु पर्दैन थियो कि, म निरौला हो भन्दै सक्किगोनी यार। के दाइ पनि म जैसी बाहुन यति लामो नाक भनेर पनि भन्नु हुन्थ्यो नि त, बरु यति जनै लाउँछु भनेर बरु देखाएको भए हुन्थ्यो, के जैसी बाहुन भनिदिया। अनि पहिले चाहिँ दाइ तपाईँलाई केदेखि डर लाग्थ्यो त?
हर्न बजायो भने तर्सेर पर पुग्थेँ म।
भनेपछि दाइलाई त्यस्तो डर लाग्ने है गाडी गरिन्थ्यो भनेपछि त घोडा भन्दा पनि बुरुक बुरुक उफ्रेर भाग्नुहुन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ तपाईँलाई कस्तो भयो त नि?
आँखाभरि आँसु आँसु भएको छ त्यहाँ।
भनेपछि दाइको त आँखाभरि आँसु आँसु है। दाइको कुरो सुनेर मलाई नै रुनु मन लागिसक्यो, आँसु नआएर मात्रै। भनेपछि तपाईँ त्यस्तै रुनुभयो त है?
त्यसरी रुनु परेको पनि छ र रुइन्छ पनि।
ए भनेपछि दाइ अझै पनि रुनुहुन्छ? हुन त रुनुपर्छ त, रुनुपर्छ दाइ, अब स्वास्थ्यको लागि फाइदा हो। दिनमा एकचोटि चाहिँ ग्वाक्की ग्वार रुने हो क्या। मलाई त आँसु आउँदैन मात्रै दाइ, नत्र म अहिले यहीँ रोइदिन्थेँ, कसम हो क्या दाइ, यहीँ रोइदिन्थेँ म त। ओके, आजको भिडियो कस्तो रह्यो कृपया कमेन्ट गरिदिनु होला। यो भिडियो चाहिँ केवल कमेडी मात्रै हो, अन्यथा रूपमा नलिदिनु होला होइन। भन्दै म अर्को पनि फेरि तपाईँहरूको लागि मनोरञ्जन भिडियो लिएर आउने नै छु। त्यति बेलको लागि ओके, बाई।